हाम्रो चाहिँ नि धरान उपमहानगरपालिकाले एउटा चाहिँ नि कार्यदल गठन गरेको थियो। हाम्रो चाहिँ नि महाशाखा प्रमुख हाम्रो भक्ति सरको नेतृत्वमा त्यहाँनिर चाहिँ नि विराटनगरको कम्पनी रजिस्ट्रारको प्रतिनिधि, सङ्घीय सहकारीको प्रतिनिधि र यहाँको चाहिँ प्रतिनिधि गरेर चाहिँ जो समिति 5 सदस्य समिति बनाइएको थियो, त्यो समितिको आज बस्ने बैठक बस्ने भनेर हामीले निर्णय गरेका थियौँ र त्यो निर्णयअनुसार आज हामीले बैठक राख्यौँ। यसो गर्दा सङ्घीय प्रतिनिधि आउनु भएन। बाँकी 4 सदस्य समितिले चाहिँ नि बराहको बारेमा निम्न अनुसारको निर्णय गरेको कुरा म तपाईँहरूको माझबाट आम सङ्घर्ष समिति र आम जनसमुदायलाई म जानकारी गराउन चाहन्छु। आज गरिएको निर्णयहरू यस धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 को दफा 62 बमोजिमको संस्थाका सञ्चालक समितिहरूको कर्मचारीहरूको संस्थाले लगानी गरेका बराह ज्वेलरी इन्डस्ट्री प्राली, बराह डिपार्टमेन्ट धरान, बराह कृषि उपज तथा पशुपालन प्राली, बराह फेमिली किचन धरान, बराह भेटार मल्टिपर्पज कम्पनी प्राइभेट लिमिटेडको नाममा रहेको बैङ्क खाता तथा स्थिर सम्पत्ति रोक्का राख्नका लागि सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय गरियो। साथै संस्थाको लगानी हिसाबमा देखिएको राष्ट्रिय सहकारी बैङ्क, जिल्ला सहकारी सङ्घ, बचत तथा ऋण सहकारी सङ्घ इटहरी, बचत तथा ऋण केन्द्रीय सङ्घ नेप्सुनको पनि रोक्का गर्नका लागि पत्रचार गर्ने निर्णय गरियो भनेर आज त्यो गठन गरेको कार्यदलले चाहिँ निर्णय गरेको छ। र यो बमोजिम अब हाम्रो चाहिँ भोलिदेखि पत्रचार र कारवाहीको प्रक्रिया हामीले सुरुवात गर्ने कुरा तपाईँहरू मार्फत म जानकारी गराउँछु। हस्, धन्यवाद।
यो निर्णय चाहिँ कहाँ भएको?
यो यहीँ भयो, अघि त्यहाँ गडाङगुडुङ गरेकै सभा हलभित्रबाट गरियो होइन, त्यहीँबाट भयो र चाहिँ निर्णय चाहिँ नि त्यो निर्णय सार्वजनिक गराउने, सार्वजनिक गर्ने भनेर मेयर साहबले भन्दै हुनुहुन्थ्यो। अब साथीहरूले अब के र के भन्नुभयो, अब उहाँहरूको पीडा आफ्नो ठाउँमा छ, मैले त केही भन्दैन। उहाँहरूले धैर्य र संयम भएर चाहिँ आफ्ना मागहरू विषयहरू राखेको भए धेरै राम्रो हुन्थ्यो। हामी पनि चिन्तित छौँ, हामी पनि जिम्मेदार छौँ। त्यही भएर अहोरात्र खटेर यो समस्याको समाधान गर्न, व्यवस्थापन गर्न कानुनी हिसाबले अगाडि बढ्यौँ। अहिले चाहिँ अगाडि चाहिँ हामीले व्यवहारिक र सामाजिक हिसाबबाट प्रयत्न गरेका थियौँ, अहिले चाहिँ कानुनी हिसाबबाट अगाडि बढेको कुरा हामी उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र हाम्रो बाटो यही हो, यो बाटोभन्दा दायाँ बायाँ अरू कुनै बाटाहरू छैनन्। यति कुरा
अब उपमेयर चाहिँ जस्तै अब चाहिँ बुझ्नुपर्दा चाहिँ बराहको सबै भौतिक अथवा जे भन्नुभयो नि त्यो सम्पत्ति सबै रोक्का गर्ने निर्णय भयो।
रोक्का गर्नका निम्ति हामीले पत्रचार गर्ने हामीले निर्णय गऱ्यौँ, अनुरोध गर्ने, रोक्का गर्ने अनुरोध सहितको पत्रचार गर्ने निर्णय गरियो।
हजुर,
अब यहाँ यो रोक्ने कुरा त हामीले हाम्रो चाहिँ निकायबाट गर्ने हो, यो कानुनी कुरा हुन्छन्।
पत्राचार मात्रै पनि रोकिन्छ रोकिँदैन थाहा छैन,
अब पत्रचार त गर्नुपर्छ, हामीले
पत्राचार मात्रै गर्ने यहाँ
यो स्थानीय सरकारको तर्फबाट यो हजुर।
अब ऐन अनुसार गर्ने हो। अब स्थानीय सरकारको क्षेत्राधिकार र स्थानीय सरकारले गर्ने ऐन कानुनभित्रका चाहिँ उसका अधिकारका बारेमा आम जनसमुदाय र कानुन व्यवसायी आम बराह पीडितलाई थाहा छँदैछ र धरान नगर सरकार वा देशैभरिका स्थानीय तहले सम्पत्तिको हकमा के के गर्न सक्छ भन्ने कुरा संविधानले लेखेका छन्, त्यो अनुसार हुन्छ।
भन्ने ल।
अब बराह सङ्घर्ष समितिले सङ्घर्षको कार्यक्रम घोषणा गरेको कुरा मलाई जानकारी छैन। साथीहरूले सङ्घर्षको कार्यक्रम घोषणा गरेर नगरपालिकामा अवरुद्ध गरेर वा नगरपालिकामा दबाब सृष्टि गरेर वा धरानको चाहिँ नगर प्रमुख उपप्रमुख वा नगर सरकारलाई गाली गरेर सम्पत्ति असुल उपर नहुने भएको कारणले गर्दाखेरि बराहका साथीहरूले नियमसङ्गत विधिसम्मत ढङ्गले सहकार्य र चाहिँ सहयोग आदान प्रदान गरेर कानुनी प्रक्रियाबाट आफ्ना सम्पत्ति चाहिँ फिर्ता पाउने वा सम्पत्ति पाउने वातावरण बनाउनको निम्ति म यो तपाईँहरूको चाहिँ मिडिया मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अब स्थानीय सरकारसँग द्वन्द्व गरेर
राति
बराहमा राखेको सम्पत्ति पाइन्छ भन्ने एङ्गलबाट वा तालाबन्दी गरेर नाराबाजी गरेर पाइन्छ भन्ने एङ्गलबाट नजानका निम्ति म सङ्घर्ष समितिलाई हार्दिक अनुरोध गर्दछु।
सरकारले यी कुराहरू
एक दोस्रो कुरो, हामी बराहको चाहिँ समस्या भनेको धरानवासीकै समस्या हो, आम धरानको समस्या हो।
जान्नु पऱ्यो नि त, मान्छेलाई पक्का परिस्थिति जान्नु पऱ्यो नि त। यहाँको त्यो गरेको ठिक छ, तर मैले के सम्झेको छ
त्यसको समाधान वा व्यवस्थापन गर्नका निम्ति हामी जिम्मेदार ढङ्गले चिन्तित भएर
यहाँका जनताले
प्रस्तुत भइरहेका थियौँ, अगाडि बढिरहेका थियौँ। त्यसकै उपज थियो यो हामीले समिति गठन गर्ने र समितिको बैठक प्रक्रियाबाट यस्तो यस्तो गर्ने भनेर चाहिँ निर्णय गरेका थियौँ।
सरकारले खाएका उनीहरूले पनि
हो, यो त्यही कारणले गर्दा अहिले फेरि पनि म भन्छु, हामी बराह सङ्घर्ष समितिले उठाएका आवाजहरू, मागहरू, बराह बचतबाट पीडा भएका आम जनताको भावना हामीले बोल्न खोजिरहेका छौँ, त्यसको प्रतिनिधित्व गर्न खोजिरहेका छौँ र त्यसको समाधान कानुनसम्मत ढङ्गले गराउनको निम्ति हामीले पहल र प्रयत्न गरिरहेका छौँ।
सर्वनियुक्ति गरिदिएको कुरा छ भने पूर्व 12 अर्ब रुपियाँ चलाउन दिन्छु सकेसम्म रोक्का गर्ने हो। फेरि त्यो आर्थिक अचल सम्पत्ति त चल्नु त्यो त सिम्पल पऱ्यो, शान्ति प्रक्रिया चलाउनु पऱ्यो, विदेशबाट आउँछ त्यसलाई त्यो बन्द गर्नु पऱ्यो।
म त्यही चाहन्छु र फेरि पनि भन्छु, पीडितहरू अझ पीडित हुने वातावरण हुनु हुँदैन, त्यो बनाउनु निम्ति कोही लागेका छन् भने त्यो पनि गलत हो। त्यसले गर्दा अब बराह सङ्घर्ष समितिलाई फेरि पनि अब कानुनी प्रक्रियाबाट चाहिँ आफ्नो चाहिँ अधिकार प्राप्ति गर्न निम्ति अगाडि बढ्न म हार्दिक अनुरोध गर्छु।
त्यो व्यापक गर्नु भनेपछि सरकारी अप्ठ्यारो छ अब त्यो सबै रोक्का भयो, ब्याङ्क खाता रोक्का, अचल सम्पत्ति रोक्का सबै
र आज यहाँ मेयर साहबको चाहिँ माथि सिसाहरू तोडफोड भएछ, माथि झ्यालको, त्यो त्यति राम्रो भएन।
इन्टरभ्यू
अब कानुनी राज्य हो, अब कानुन विपरीत काम गऱ्यो भने त्यसले त राम्रो गर्दैन, त्यसले नतिजा राम्रो निकाल्दैन। हामी धरान नगर सरकारले बराह सङ्घर्ष पीडितको भावना बोकेरै विधिसम्मत ढङ्गले चाहिँ हल खोजिरहेका छौँ, खोज्ने प्रयत्न गरिरहेका छौँ, खोजिरहेका छौँ।
हजुर, राम सर नमस्कार। नमस्ते हजुर, ठिक छ हजुर। हस्, धन्यवाद है, सर, अब भेटौँला नि हजुर।
त्यो प्रक्रिया अगाडि बढिरहेको छ। यही कुरा जानकारी गराउँछु।